सकिँदैन। कत्रो ठुलो समस्या छ यहाँ। मान्छे भोलिको लागि बाँच्नको लागि खान पुग्ने अन्नसम्म निकाल्न नसक्ने अवस्था आइसकेको छ।
भनेपछि नगरपालिकाले आम्दानीको स्रोतको रूपमा नदीनाला लिने, ठेक्का लिने अनि उद्योगी व्यापारीहरूले चाहिँ त्यहाँ खोलाबाट बगेर आएको ढुङ्गा बालुवाहरू झिक्ने, खोला गहिरो बनाउने, जनता दुःख दिने काममा त अर्जुनधारा नगरपालिका लागेको पाइयो नि त होइन?
लिने। हजुर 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 हजुर।
नदीनालाको त उत्खनन बन्द गर्नुपर्छ नि त। अब जनताहरू एक हुनु पर्यो।
नदीनाला कति धेरै मान्छेहरू त्यो कति धेरै ठुलो यहाँ लडाइँ भइरहेको हुन्छ त्यसको विषयमा, तर स्थानीय सरकारले चाहिँ जबरजस्त तरिकाले शक्तिको प्रयोग गरेर भए पनि अहिलेसम्म ठेक्का लगाइरहेकै छ। अब यो ठेक्का लगाउनु हुन त अब नगरपालिकाको आम्दानीको स्रोत हो त्यो, तर आम्दानीको स्रोत भइसकेपछि स्थानीय जनताहरूको लागि स्थानीय जनताको समस्या के हो, त्यसले त्यो उत्खनन नदी उत्खनन गर्दाखेरि आउने समस्याहरू के हुन्, त्यो पहिचान गरेर सरकारले चाहिँ स्थानीय सरकारले चाहिँ गरिदिनुपर्छ जस्तो लाग्छ केही न केही नहर।
आम्दानीको स्रोतको रूपमा नगरपालिकाले नदीनाला लिएको छ, नदीनाला उत्खनन गरेको छ, ठुला ठुला स्काभेटरहरू भ्याकुहरू राखेको छ, जसले गर्दा जनतालाई उठीबास बनाउने काममा त राज्यको स्थानीय सरकारले आम्दानीको स्रोतले गर्दा जनतालाई उठीबास लाउनु त हुँदैन नि त होइन?
हजुर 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 हजुर
जनतालाई उठीबास लाउने काममा त नगरपालिका सक्रिय रहेको पाइयो।
हजुर हजुर।
अनि यहाँ ठेकेदारहरू चाहिँ कहाँ कहाँ छन् जसले भ्याकु राखेका छन्?
ठेकेदार कोही अलि टाढाकै हुन्छन्, कोही स्थानीय हुन्छन्। ठेकेदार पनि स्टेप स्टेप हुन्छ। यो कुनै मुख्य ठेकेदार हुन्छ, त्यसमाथि अब गिटी निकाल्ने एउटा सानो अलि स्थानीय ठेकेदार अलि सानै खालको हुन्छ। त्यो ठेकेदारहरू पनि स्टेप स्टेप हुन्छ, ठ्याक्कै यही ठेकेदार हो भन्ने कुरा चाहिँ अलिक भन्न सकिँदैन।
अनि यसरी समस्या भइरहँदा नगरपालिकाले पैसाको रूपमा नदीनाला लिने, जसले गर्दा त प्रत्यक्ष जनताहरू त समस्यामा छन् नि त।
हजुर हजुर हजुर।
यो समस्याको समाधान गर्न नगरपालिका गम्भीर भएर आएको छैन।
त्यस्तो केही अहिलेसम्म थाहा पाउन सकिएको छैन।
यस्ता विकराल र जटिल समस्याहरू जनताले भोगिरहँदा यहाँको स्थानीय सरकार पनि त्यति गम्भीर भएको पाउनु भएको छैन।
पाइँदैन पाइँदैन।
अनि यस्ता समस्याहरू समाधान गर्न बजेटहरूको माग गर्न तपाईँहरू चाहिँ नगरपालिकामा जानुहुन्छ कि जानुहुन्न?
यस्तो कति धेरैपल्ट गइसकेको छ यहाँनिर। खास अब यहाँ सबै प्रायः स्थानीयहरू खेती किसानी नै गर्छन्। खोलामा त्यो स्काभेटरहरू लगाएर खोला खनेर सबै गहिरिएका छन् खोलाहरू। खेती गर्नलाई पानी उठ्दैन, नहर बनाइदिँदैन नगरपालिकाले। अनि यहाँ खोलाबाट कर उठाउने, खोला ठेक्कामा लगाएर, अनि यहाँ स्थानीयको लागि केही कामै नगर्ने, खोलाहरू सबै गहिरेर 15 बगाउँछ क्या, अलिक पानी धेरै बढ्यो भने। यहाँ अब ह्यान्डपाइप देखिरहेको छ, यहाँ तलतिर अब सबै बगाइरहेछ। खोलाको समस्या छ यहाँ सबैभन्दा ठुलो खोला बाढी।
यहाँ यो खोला चाहिँ कहाँदेखि आउँछ? खोलामा पानी चाहिँ कहाँबाट आउँछ? यसको मुख्य पानी आउने स्रोत चाहिँ कहाँ हो?
यो त पहाडै हो, माथि इलाम पाँचथरबाटै आउँछ। बिरिङ खोला छ यहाँ नजिकै, ठुलो बाढी आउँछ। अहिले पनि सबै खोलाभरि पानी नै पानी छ। त्यहाँ बाटोहरू सबै बगाएर पानीले, खोला बाढीले।
अनि रातभरि मुसलधारे पानी पर्छ होइन, खोला नालाहरू बस्ने गर्छन्, गाउँ गुन्जायमान हुने गर्छ, कसरी निन्द्रा लाग्छ अनि तपाईँहरूलाई?
हजुर हजुर हजुर। त्यो त गाह्रो हुन्छ नि, त्यो बानी नहुने मान्छेलाई त सर्भाइभ गर्नै गाह्रो हुन्छ यहाँनिर।
अनि यस्ता समस्याहरू भइरहँदा यहाँको अर्जुनधारा नगरपालिका चाहिँ जनताका समस्याहरू समाधान गर्न गाउँ गाउँमा कतिको आउने गर्नुहुन्छ? मेयर साहब, उपमेयरहरू, वार्ड अध्यक्षहरू आउनुहुन्छ कि आउनुहुन्न?
नगरपालिका खास गरेर स्थानीय कार्यपालिकाहरू चाहिँ त्यति धेरै सक्रिय भयो जस्तो लाग्दैन मलाई यहाँनिर। एउटा एउटा फ्याट्टाफुट्टा पुलहरू त बन्ने गरेका छन्, तर त्यो मात्रै पर्याप्त छ जस्तो लाग्दैन मलाई चाहिँ होइन। अब यहाँनिर वरिपरि धेरै समस्या छ, मान्छेको खेतमा ह्यान्डपाइपहरू छैन, पानी कटेर जानुपर्छ। स्थानीय बासिन्दाहरू स्कुल जानलाई पनि ठुलो समस्या छ,
भाइलाई लैजाऊ न उता।
ठुलो समस्या छ त्यो स्थानीयहरू बच्चाहरू स्कुल जानलाई पनि। अब धेरै छन् यहाँ समस्याहरू। ठ्याक्कै यही मात्रै समस्या यही मात्रै हो भन्ने छैन। अब यहाँको सबैभन्दा ठुलो समस्या भनेको चाहिँ रोजगारीको पनि छ, रोजगारीको केही अवसरहरू छैन।
हजुर, अर्जुनधारा नगरपालिका स्थानीय क्षेत्रमा यहाँका जनताले वर्षौँदेखि भोग्दै आएका समस्याहरू के के हुन्? आज म झापाको अर्जुनधारा नगरपालिकामा छु। अर्जुनधारा नगरपालिकाको शान्ति चोकबाट उकालोतर्फ यो मधेसको पहाडमा आएको छु। मधेसको पहाडमा यहाँका जनताले प्रत्यक्ष रूपमा भोग्दै आएका समस्याहरू के के हुन्? आउनुहोस्, सातवटा क्षेत्रमा यहाँका जनताले प्रत्यक्ष रूपमा भोग्नु परेको समस्यालाई लिएर यहाँका स्थानीयहरूसँग गरेको कुराकानीलाई आज कार्यक्रम जनताको समस्या र गुनासोमा देखाउने कोसिस गरेको छु। सर नमस्कार, तपाईँलाई आज कार्यक्रम जनताको समस्या र गुनासोमा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार सर, नमस्कार। हजुर धन्यवाद।
हजुरको परिचय पाउन यति बेला।
मेरो नाम यादव प्रसाद घिमिरे, म झापा अर्जुनधारा नगरपालिका वडा नम्बर 1 साउटा निवासी स्थानीय हुँ। मेरो घर यहीँ नजिकै हो।
हजुर, अनि यहाँ यहाँका जनताहरूले विगत लामो समयदेखि भोग्दै आउनुभएका समस्याहरू के के हुन् यति बेला भनिदिनु न।
यहाँको मुख्य समस्या चाहिँ खानेपानीको छ। खानेपानी आएको छ, खानेपानी घर घरमै छ, तर अलिकति थोरै पानी पर्ने बित्तिकै धमिलो पानी आउने, अनि त्यो खान योग्यै नहुने, अनि अलिकति चुरे क्षेत्र भएको कारणले गर्दाखेरि बाटोहरू अलिक भिरालो हुने, पानी पर्ने बित्तिकै सबै माथिबाट लगाएको पुरुवाहरू बगेर जाने।
अनि तपाईँ यो धारामा पानी धमिलो आउँछ होइन, अनि कसरी खानुहुन्छ?
हजुर हजुर।
खाना पकाउनु पर्यो, मुख धुनु पर्यो, लुगा धुनु पर्यो, नुहाउनु पर्यो। जनतालाई त प्रत्यक्ष रूपमा समस्या भयो नि त। अनि तपाईँहरूको धारामा धमिलो पानी आएपछि खानाको लागि योग्य हुँदैन, अनि कहाँबाट पानी ल्याएर खाना पकाउनुहुन्छ, नुहाउनुहुन्छ?
अनि त्यो पानीहरू खानको लागि त युज गर्न मिल्दैन। त्यो खानको लागि चाहिँ अलिक टाढाबाट कसैको 500 मिटर पर हुन्छ कुवाहरू, कसैको अब 1 किलोमिटरसम्म टाढा हुन्छ, त्यस्तो कुवाबाट बट्टाहरूमा बोकेर ल्याउँछन् पानीहरू चाहिँ। अब त्यो कपडा धुनहरू चाहिँ त्यही पानीहरू युज गर्ने गरेको छ अहिलेसम्म।
आगामी दिनहरूमा यहाँ प्रत्यक्ष यो समस्यामा जोडिएका जनताहरू चाहिँ कति हुन्छ तपाईँको विचारमा?
यो ल यो वडा नम्बर 1 को कुल जनसङ्ख्या मेरो विचारमा 10,000 को हाराहारीमा हुनुपर्छ।
हजुर।
10,000 को हाराहारीमा हुनुपर्छ, 10,000 थोरै कम्ती माथि तलमाथि होला।
अनि कति कति हजार जनसङ्ख्या चाहिँ यो प्रत्यक्ष यो बिरिङ खोला होइन, उत्तरको यो चुरे पहाडको फेदीबाट बगेर आउने, इलाम पाँचथरबाट बगेर आउने खोला नालाको समस्याबाट पीडित हुनुहुन्छ?
हजुर, यो चाहिँ कम 7-8 हजार मान्छे सबै यो वडा नम्बर 1 बिरिङ खोला सिरानदेखि तलसम्म नै सबै पीडित नै छन् क्या यो खासमा।
मैले शान्ति चोकमा एकजना स्थानीयसँग कुराकानी गरेको थिएँ, उहाँले 90% जनता चाहिँ यो बाढी पहिरोको उच्च जोखिममा रहनु भएको जानकारी दिनुभयो।
हजुर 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 हजुर
हरेक वर्ष राज्यले बाढी पहिरो उच्च जोखिम व्यवस्थापन गर्नलाई बजेट छुट्याएको हुन्छ, जुन बजेट गाउँ गाउँमा आउने गर्दैन, जसले गर्दा प्रत्यक्ष जनता समस्यामा छन्।
हजुर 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 हजुर। सरकारले त बजेट छुट्याउँछ, त्यो बजेटहरू केही आए जस्तो पनि गर्छन्। अब कोही धनी हुन्छ कि के हो अहिलेसम्म। अब राष्ट्रपति चुरे त्यस्तै के एउटा कार्यक्रम पनि छ, त्यसले हाम्रो जस्तो क्षेत्रलाई संरक्षण गर्नुपर्ने हो।
हो,
अब त्यस्तो थाहा पाउँछ। अब हाम्रो खेतीमा अहिले अब बाढी आयो हिजो, अब 15-20 फुट उठाएको बगाएर लगिदियो, अब त्यो उठाउनै सकिँदैन। र त्यो उठाउनलाई स्थानीय मान्छेले चाहिँ पैसा सङ्कलन गरेर जेसिबीहरू लगाएर उठाउनुपर्छ। अब बाढी आयो फेरि बगाइदिइहाल्छ।
यो देखेको बाँसघारी छ नि, यो बाँसघारीको फेदीमा खोलो बगिरहेछ, सँगसँगै बजिरहेछ।
हजुर हजुर। अनि त्यो हजुर यो चाहिँ अलिक पारिपट्टि छ, अलिक पर पारी।
यो त पनि पारी,
हजुर, यहाँबाट झन्डै झन्डै 300-400 मिटर पर छ।
ए त्यो पारीको गाउँलाई चाहिँ के भन्छ?
त्यो चाहिँ टप्पु भन्छ।
त्यो टप्पुबाट बगेर आउँछ पानी।
टप्पुको उतापट्टि बिरिङ खोला छ, बिरिङ खोलाको पारिपट्टि बुद्ध शान्ति नगरपालिका पर्छ, यतापट्टि बिरिङको वारिपट्टि चाहिँ अर्जुनधारा नगरपालिका।
दर्शक महानुभाव, हामी यति बेला अर्जुनधारा नगरपालिकामा छौँ। छैन छैन छैन, गाउँमा नेताहरू आएको छैन, जनताको समस्याहरू देखेको छैन। नानी बाबुले लगाएर फाटेका चप्पल र च्यातेका जुत्ताहरू कहाँ छ खोजिराख्नु होला। 2084को निर्वाचनमा माला उनेर भव्य स्वागत गर्नुपर्छ। म आज झापा अर्जुनधारा नगरपालिका वार्ड नम्बर 1 मा छु। प्रत्यक्ष जनतासँग समस्या र सरकार जोडिएका विषयलाई आजको कार्यक्रम जनताको समस्या र गुनासोमा म देखाउनेछु। जुगौँ जुगदेखि देखिएको जनताको अत्यावश्यक समस्याको रूपमा यहाँका जनताहरू बाढी पहिरोको उच्च जोखिममा रहेका छन्। बाढी पहिरोको नाममा हरेक वर्ष राज्यले बाढी पहिरो चुरे राष्ट्रपति एउटा शीर्षकमा बजेट छुट्याउने गर्दछ। हरेक स्थानीय निकायमा बजेटहरू आउने गर्दछ, तर ती बजेटहरू पारदर्शी र जनतामुखी भएको पाइँदैन। यसै क्रममा आज म अर्जुनधारा नगरपालिका वार्ड नम्बर 1 उत्तरतर्फ सातुटार क्षेत्रको गाउँमा छु। यहाँका गाउँका जनताले प्रत्यक्ष रूपमा के कस्तो समस्याहरू भोग्दै आउनु भएको छ, यसै प्रसङ्गमा यहाँका स्थानीयसँग गरेको कुराकानीलाई पनि आजको कार्यक्रम जनताको समस्या र गुनासोमा देखाउनेछु। सबैजनाले हेर्नुहोला। सानो भाइ के छ? भाइको नाम भन त, यता हेर न। र यति बेला गाउँको बाटोमा म उभिरहँदा खोलाहरू बढेको सँगसँगै सुनिन्छ। रातभरि गाउँमा बाढी पहिरो आउँछ, खोलाहरू बग्छन्। चुरे पहाडको फेदीबाट गाउँका ढोकासम्म पानी बजिरहँदा अर्जुनधारा नगरपालिका भने मौन देखिएको छ।
मौन देखिएको नगरपालिकाले आम्दानीको स्रोतमा यहाँका स्थानीय खरे खोलाहरूलाई यहाँका बिरिङ, यहाँको फुलमती खोलाबाट हरेक वर्ष ठेक्का लगाउने गर्दछ। ठेक्का लगाएर आएको पैसाले नगरपालिकाको आम्दानीको स्रोतको नाममा जनतालाई उठीबास लाउने काम भइरहेको छ। आउनुहोस्, यसै प्रसङ्गमा अर्जुनधारा नगरपालिका सातवटा क्षेत्रमा देखिएका जनताका समस्या के के छन्, यो क्षेत्रमा कति जनताहरू प्रत्यक्ष समस्यामा हुनुहुन्छ, यसै विषयमा मसँग कुराकानी गर्नका लागि यहाँ स्थानीय हुनुहुन्छ। मलाई आज कार्यक्रममा म कुराकानीलाई अगाडि जोड्ने कोसिस गर्नेछु, सबैजनाले हेर्नुहोला। नमस्कार।
नमस्कार। हजुर
यहाँ त धेरै समस्या छ भने स्थानीयका जनजनका आवाजहरू आइरहेका छन्।
हजुर हजुर
यहाँका जनताहरूले प्रत्यक्ष रूपमा बाढी पहिरोको उच्च जोखिमहरू सहनु परेको छ।
हजुर हजुर।
के के समस्या छ यति बेला निर्धक्क भएर भनिदिनुहोस्।
यहाँ ठुलो समस्या चाहिँ बाढी पहिरोकै छ। बाढीको ठुलो समस्या यहाँ धेरैपल्ट अस्ति 72 सालमा पनि ठुलो बाढी पसेर यहाँ मान्छे धेरै स्थानीयहरू उठीबासै लाग्नुपर्ने अवस्थासम्म आयो। मान्छेको अन्नहरू लथालिङ्ग भयो, घर बगायो।
कति घर बगायो 72 सालमा चाहिँ?
ठ्याक्कै अब यति नै भन्ने हिसाब त छैन। मान्छेको घर अब बगाए पनि मान्छेकोसँग उपाय छैन, त्यसैमा बस्नुपर्छ। एक दिन दुई दिन बाहिर बस्ने, आउने, फेरि त्यसैमा बस्ने, त्यही माटोहरू पानीहरू निकाल्ने फ्याल्ने, पुरुवाहरू निकाल्ने फ्याल्ने, बस्ने त्यसैमा। अहिले फेरि ती त्यसैमा बसेका छन्। कति मान्छेको घर पुरिए, त्यस्तो समस्याहरू छ कि।
खरे खोला जहाँ खोला बढेर आउँछ त्यहाँ छेउछाउ त घरहरू बनाउनु हुँदैन भन्ने कुरा त हरेक जनतालाई थाहा हुनुपर्ने कुरा हो नि त।
हजुर हजुर हजुर।
उच्च जोखिम भइरहँदा राज्यले उद्धार गर्नुपर्ने हो, राज्य लम्पसार भएको छ।
होइन होइन, यो स्थानीय स्तरका घरहरू छन् जुन यहाँनिर बसेका स्थानीय बासिन्दाहरू, ती घरहरू अहिले बनिएका होइनन् नि त। अहिले बनिएका होइन, यी 30 सालदेखि 25 सालदेखि बसिरहेका हुन् यहाँनिर। यी अहिले नयाँ आएर खोलाका जग्गाहरू हामी पनि अब यहाँ चार पुस्ते हौँ। हामी यो ठाउँमा चार पुस्ते भएको हामी भनेको 2030 सालदेखि बसिरहेको।
हजुर,
यहाँको अर्को ठुलो समस्या भनेको नगरपालिका यहाँ ठुलो जनसङ्ख्या चाहिँ ऐलेनीप्रति जग्गामा बस्ने गरेका छन्।
अलिक यता आइदिनु, अलिक यता आइदिनु, बाटो देखाउनु।
ऐलेनी जग्गामा बस्ने गरेका छन्। मानौ कि यो ऐलेनी जग्गा चाहिँ मान्छे बाहिरको मान्छेले सोच्दाखेरि चाहिँ के सोध्छ भन्दाखेरि ऐलेनी जग्गा चाहिँ कब्जा गरेर बसेको जस्तो सम्झिन्छ क्या। तर त्यस्तो होइन। यहाँ मान्छेको चारौँ पुस्ता, हामी चौथो पुस्ता हो। हाम्रो पनि अहिलेसम्म नगरपालिका अथवा नेपाल सरकारबाट कुनै किसिमको जग्गा जमिनहरू धनी पूर्जा लाल पूर्जा बनाउने काम भएको छैन अहिलेसम्म। यहाँ यो चाहिँ कस्तो भने हामी सुकुम्बासी जस्तो भएर बस्नु परेको छ यहाँनिर।
तपाईँको धनी पूजा छैन?
हाम्रो पर घरमा भएको एक बिघा जति जमिन छ बुवाको जग्गा, त्यसको छैन। म नै हो यो मेरो परिवार खानदानमै सबैभन्दा पहिलोचोटि नम्बरी जग्गा किन्न सक्ने, सानो एउटा घडेरी किन्न 10 धुर जग्गा किन्न सक्ने मान्छे चाहिँ म, नत्र सबै यहाँ ठुलो जनसङ्ख्या चाहिँ सुकुम्बासी जस्तो भएर बसेको छ।
यो कारण चाहिँ के होला?
यो कारण, यसको मुख्य कारण चाहिँ 36 साल अथवा त्योभन्दा अगाडि पञ्चायती व्यवस्थामा भएका पञ्चहरू, सामन्तवादी सोच राख्ने सामन्तहरूको कारणले गर्दाखेरि त्यति बेला यहाँ स्थानीय स्तरमा अब त्यो धनी पूर्जाहरू बाँड्दै आउँदाखेरि पनि ती सामन्तहरूले चाहिँ त्यो जो कमाइ गरेर बसेका छन् ती कमाइ गरेका मान्छेहरूलाई आधी जमिन दिनुपर्छ, होइन भने धनी पूर्जा हुँदैन भनेर त्यति बेलाका सामन्तहरूले चाहिँ धनी पूर्जा अब त्यस्तो शर्त स्वीकार्य भएन ती स्थानीयहरूलाई। त्यसले गर्दाखेरि तिनीहरूको जग्गा आजसम्म पनि ऐलेनीको रूपमा बसेको छ,
भनेपछि जनताहरूले धनी पूजा पाउन सक्नुभएको छैन।
पाउन सक्नु भएको छैन अहिलेसम्म पनि छैन।
यो पाउन नसक्नुको कारण चाहिँ त्यति बेलाका शासक, शोषक, जहाँ जनताको रगत चुस्ने खालका शोषक।
हजुर हजुर। पञ्चायती व्यवस्थाका शासकहरू। हजुर हजुर।
भनेपछि यहाँ त धनी पूजाको समस्या रहेको छ।
ठुलो 5000 मान्छे चाहिँ ऐलेनी जग्गामा बस्छन्।
त्यसो भएपछि त राज्यलाई कर पनि तिर्नु पर्दैन।
कर तिर्नु परेन, राज्यलाई पनि घाटा छ।
कमाउने खाने कोही उठाउन आयो भने त्यति बेला जनताले प्रतिकार गर्छन्।
हजुर, प्रतिकार गर्नुपर्ने
तपाईँहरूले यो यहाँका अधिकांश जनताको धनी पूजा छैन होइन?
छैन। यो भेगमा छ, यो बाँसघारीदेखि उतापट्टि लगाएपछि छैन,
राज्यले समय समयमा भूमि आयोग गठन गर्छ, फेरि अहिलेको सुशीला कार्कीको सरकारले भूमि आयोगलाई खारेज गरिदिएको छ।
खारेज गरेको छ।
अनि त्यति बेलाका शोषक र सामन्तीहरू अहिलेसम्म जिउँदैछन् कि मरिसके?
तिनीहरूको रूप परिवर्तन भएको छ, सोच परिवर्तन भएको छैन। ती केही न केही तिनीहरूका चाहिँ ती सामन्तका सन्तानहरू पनि अहिले सामन्त नै भएर जन्मेका छन्। त्यो नयाँ सामन्तहरू उत्पादन भएका छन्, निस्किएका छन्, तिनीहरूले पनि अनावश्यक विरोध गर्ने खालका कुराहरू पनि छन्। मानौँ कि यो सबै यहाँको यो जस्तो जग्गा छ यहाँको, हाम्रो जग्गा पनि ठ्याक्कै त्यस्तै खालको हो।
हजुर,
तर यहाँनिर चाहिँ ती सामन्तहरूकै जग्गाहरू चाहिँ सामन्तहरूले चाहेको चाहेको जग्गाहरू चाहिँ धनी पूर्जा बाँडिए। हाम्रो चाहिँ धनी पूर्जाहरू बाँडिएनन्, हाम्रो जग्गाहरूको सबै रूपरेखा नाप नक्सा सबै भइसकेको छ।
त्यो चाहिँ अलिकति अब सामन्तको बाँडेर घुसपेट भयो होला नि त त्यहाँनिर होइन?
त्यस्तो घुसपेट त धेरै भयो। हाम्रा हजुरबादेखि नै पीडित भएर अहिलेसम्म 3-4 पुस्ता भइसक्यौँ हामी, चौथो पुस्ता हो। यहाँनिर चाहिँ अहिलेसम्म धनी पूर्जाको ठुलो समस्या छ हाम्रो लागि चाहिँ।
अनि यो ठाउँमा जस्तै यहाँ शान्ति चोकबाट यो मधेसको पहाड जुन यो कति नम्बर वार्डमा पर्छ?
हजुर,
1 नम्बरमै पर्छ।
झापा अर्जुनधारा 1
अनि यो अर्जुनधारामा जनसङ्ख्या 10,000 छ होइन, वार्ड नम्बर 1 को।
वार्ड नम्बर 1 को लगभग मेरो ठ्याक्कै यति नै छ भन्ने थाहा छैन, मेरो अनुमानमा चाहिँ 10,000 थोरै बढी नै पनि होला। आज
तैपनि जनताका समस्या छटपटिरहेको छ, नगरपालिका आउन सकेन गाउँ गाउँमा
छटपटिरहेको छ। यहाँ यो धनी पूर्जा बाँड्ने भनेर पैसा पनि उठायो, सायद एक कट्ठा बराबर 500 रुपियाँ अस्ति नै एकपल्ट पैसा उठायो।
है।
त्यो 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 सबैलाई थाहा छ कि त्यो सित्तैमा गर्नुपर्ने हो, त्यो सरकारबाट पनि सित्तैमा भएको। तर यहाँको मेयरले, सायद मेयर यहाँको स्थानीय नेताहरूले नै होला सायद 500 रुपियाँ कट्ठा कसरी हुन्छ जनतालाई चाहिँ चुसौँ भन्ने खालको एकदमै सामन्तवादी सोच भएको चाहिँ यहाँनिर स्थानीय नेताहरू छन् जस्तो लाग्छ।
अब यस्ता नेताहरूलाई जनताले चिनिसके, अब यस्तालाई भोट दिनु भएन जनताले।
हजुर हजुर हजुर
जनतामा परिवर्तन आउनु पर्यो। जनतामा नेताहरू चिनिसकेपछि बिल्कुल यस्तालाई भोट दिनु भएन।
हजुर हजुर
जहाँ जनताका समस्याहरू नगरपालिकाको आम्दानीको नाममा खोला नाला दोहन गर्ने, ठेक्का दिने, स्काभेटर राख्ने, जनतालाई उल्टी बास बनाउने काममा त राज्य लागिरहेको देखियो।
हजुर हजुर
यसले जनता प्रत्यक्ष समस्यामा छन्।
हजुर हजुर।
यो समस्या तपाईँले भोगिरहनु भयो कति वर्ष भयो? 30 सालदेखि भन्दै हुनुहुन्छ होइन, अहिले त 82-52 वर्ष भइसक्यो।
30 साल 52 वर्ष भइसक्यो, ए आधा शताब्दी गइसक्यो नि यसैमा। हाम्रो त चौथो पुस्ता, मेरो त नानीहरू छौँ अहिले चौथो पुस्ता हो हामी यहाँ यस्तो पीडित अवस्थामा बसेको त।
ल ठिक छ, यहाँका जनताहरू चाहिँ के भन्नुहुन्छ यो समस्याको विषयमा?
यो ठुलो यो सबैलाई चाहिएको छ सबै समस्या, तर खोइ न मान्छेहरू राजनीतिक दलको दबाबको कारणले गर्दाखेरि बोल्न सक्दैनन् कि अरू नै कुनै कारण हो कि त्यो एकजुट हुन पनि सक्दैनन् खासमा जनताहरू। त्यो भएर पनि अलिकति राजनीतिक दलहरूले, सरकारहरूले, कुनै पनि केन्द्रीय स्तरको अथवा प्रदेश स्तरको अथवा स्थानीय स्तरको सरकारहरूले चाहिँ अलिकति पेलेको हो कि जस्तो त्यस्तो महसुस हुन्छ आफूलाई।
तपाईँ 30 सालमा आउँदा यो ठाउँ कस्तो थियो? बाटो थियो कि थिएन?
यो ठाउँ यो चाहिँ अब अलिकति डाँडा भयो। मेरो मूल घर चाहिँ यो बाँसघारदेखि यता पश्चिम पूर्वपट्टि पर्छ। त्यो त सेतो बगर नि, सेतो बगर बिराएर बसेको हो। त्यति बेला चाहिँ हाम्रा हजुरबाले चाहिँ 1 बिघा 2-3 बिघा जग्गा 1500मा किन्नुभएको अरे भनेको सुन्थेँ मैले, 1500 2000।
त्यति बेला त थोरै जनसङ्ख्या थियो, स्वच्छ हावापानी थियो।
हजुर हजुर
अनि जनसङ्ख्या थोरै भएपछि प्रदूषण पनि यति साह्रो थिएन।
हजुर।
52 सालमा पनि, 52 वर्षमा पनि यो संरचनाहरू नफेरिनु, विकासको गतिले फड्को नमार्नु भनेको त अलिकति राजनीतिक नेताहरूकै कारण जस्तो यहाँका जनताले महसुस गर्नुहुन्न?
महसुस होइन, केही केही संरचनाहरू विकासका संरचनाहरू परिवर्तन त भए, तर धेरै संरचनाहरू चाहिँ उस्तै छन् अझै पनि। त्यो जति बेला 32 सालमा 35 सालमा जस्तो थिए अझै पनि केही संरचनाहरू त त्यस्तै पनि छन्। केही त धेरै त परिवर्तन पनि भए, केही चाहिँ त्यस्तै पनि छन् अझै।
अब के के संरचना चाहिँ परिवर्तन हुन खाँचो छ?
यहाँ खासमा ठुलो समस्या चाहिँ खानेपानीको पनि छ। खानेपानी छ, यहाँ आउँछ खानेपानीको 24 घन्टा आउँछ, तर पानी थोरै बढ्ने बित्तिकै, पानी पर्ने बित्तिकै लेदो सहितको पानी आउने क्या, त्यो खानै नमिल्ने।
सुन्नु न, अनि यो ट्युबवेल गाड्दा पानी आउँदैन?
यो ठाउँमा चाहिँ आउँदैन। यहाँ तलतिर यता यो गहिरोपट्टि छ त्यतापट्टि आउँछ होइन, यतापट्टि यो डाँडोमा पनि आउँदैन, यतापट्टि बगर जस्तो ठाउँ छ त्यतापट्टि पनि आउँदैन।
त्यसो भए यहाँका जनताहरू अब एकजुट हुनु पर्यो।
हजुर हजुर
यहाँका जनताहरू एकजुट भएर यहाँका नेताले, यहाँका मेयरले, उपमेयरले यो काम नगरेको अवस्था देख्दा जनताप्रति उत्तरदायित्व, जनताप्रति जिम्मेवारी र जनताका समस्यातर्फ गम्भीर नबन्दाखेरि अहिलेको सुशीला कार्कीको नेतृत्वको सरकार समक्ष हामी यो भिडियोलाई पुर्याउनेछौँ।
हजुर हजुर
अनि यो जनताहरू यति धेरै समस्यामा भइरहँदा तपाईँहरूलाई यहाँका स्थानीय मिडियाहरू चाहिँ कतिको आउने गर्छन् संसारी नगरपालिकाबाट? केही सञ्चार मिडियाबाट सहयोग भइरहेछ कि छैन यति बेला? म त बाहिरको क्षेत्रबाट आएको छु होइन, यो क्षेत्रका मिडियाहरू चाहिँ आउँछन् आउँदैन गाउँ गाउँमा?
हजुर हजुर। मिडियाहरूको खासै सक्रियता छैन यो ठाउँमा।
सक्रिय छैन। अब मैले अहिलेसम्म थाहा पाएको छैन त्यस्तो पत्र पत्रिकाहरूले पनि यसरी लेखेको, यो समस्याको बारेमा लेखेको अहिलेसम्म मैले थाहा पाएको छैन होइन। अब म फेरि अलिकति बाहिर बस्ने भएको कारणले गर्दा त्यो मैले थाहा नपाएको पनि हुनसक्छ, तर त्यत्रो हजुर हजुर मिडियाहरू पनि त खासमा
गर्नुपर्ने होइन, तर ती मिडियाहरू लाग्दैन कि राजनीतिक संरक्षणमा रहेका छन् भन्ने कुरा जनतालाई?
त्यस्तो पनि भन्छन्, त्यस्तो पनि हुनसक्छ, त्यस्तो राजनीतिक संरक्षणमै छन् भन्ने पनि छ छन चाहिँ है। अब ठ्याक्कै यही हो भन्न चाहिँ सकिँदैन।
अनि 30 सालमा आउँदाखेरि तपाईँले यो ठाउँ कस्तो देख्नुभयो?
अब म त भर्खरै जन्मेको, म त 50 सालमा जन्मेको कारणले गर्दाखेरि म 30 सालमा कस्तो थियो भन्ने कुरा त म भन्न सक्दिनँ। तर 50 सालबाट अहिलेसम्म पनि त्यत्रो धेरै परिवर्तन, केही केही चाहिँ परिवर्तन भए, केही केही चाहिँ परिवर्तन भए, केही केही चाहिँ अझै पनि उस्तै छन्।
अब मुख्य कुरा जनताका घर घरमा पानी आउँछ होइन, पानी फिल्टर गर्नु पर्यो।
यसमा मुख्य यहाँको ठुलो
अब जनताले पानी फिल्टर गर्नु पर्यो।
पानी फिल्टर गरेर पठाइदिएदेखि त हुने नि।
बाटोको संरचना परिवर्तन भएन, दुःख लाग्दो कुरा।
हजुर हजुर।
रातभरि
बाटोहरू बढे सबै, पहिला पहिला 8 फुट 10 फुटका बाटाहरू थिए, अहिले 40 फुट 50 फुटका बाटाहरू भए। तर बाटाको छेउछेउमा हेर्नु सबै घाँस छ, यो वरिपरि प्लम उठाएर चाहिँ राम्रोसँग ग्राभेल गरिदिँदा यो बढाउँदैन थियो। प्रत्येक वर्ष बाटोमा यहाँ ग्राभेल हालेर चाहिँ पैसा खर्च गरिराख्नु परेको छ स्थानीय तहले पनि। त्यो दिगो विकास नगर्ने, दिगो विकास नगर्ने क्या, दिगो विकास यसपालि पनि थोरै हाल्ने, अर्को पालि पनि थोरै हाल्ने, दिगो विकास गर्न नसक्ने, अनि त्यो झारो टार्ने काम मात्रै गर्ने खालि।
खोइ त अनि यहाँ खर्च गरे जस्तो देखिँदैन।
त्यो भएपछि यो अलिक यो समस्याहरू चाहिँ विकराल हुँदै जाने, जहिले तहिले यस्तै भइराख्ने, स्थानीय स्तरमा पनि समस्याहरू जहिले उस्ताको उस्तै भइराख्ने, त्यो ठुलो समस्या छ।
अब फेरि प्रत्यक्ष निर्वाचन हुने कुरा छ होइन, 81-82 सालभित्र प्रत्यक्ष निर्वाचन हुने कुरा छ।
हजुर हजुर।
अनि देशमा चाहिँ कस्ता राजनीतिक दलका मान्छेहरू, कस्ता उम्मेदवारहरू आयो भने चाहिँ जनताको समस्या समाधान होला तपाईँको विचारमा?
जोसुकै उम्मेदवार आए पनि ती उम्मेदवारहरू चाहिँ स्थानीय स्तरका जनताहरूसँग प्रत्यक्ष रूपमा जोडिएका भएदेखि चाहिँ तिनीहरूले चाहिँ खासमा जनताको समस्याहरू समाधान गर्न सक्छन् जस्तो लाग्छ मलाई चाहिँ।
नगर। अब यो समस्याहरू भोगिरहँदा कहिलेसम्म यो समस्या जनताले भोगिरहने?
हजुर
तपाईँलाई त गाह्रो भइसक्यो क्या, रातभरि पानी आउँछ, बाढी आउँछ, पानीको आवाजले सुत्न सकिँदैन, बालबच्चा छन्, रुन्छन्, कराउँछन्, कहिलेकाहीँ हात्ती पनि आउँदो हो होइन।
हजुर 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 हजुर।
यस्ता समस्याहरू विकराल भइरहँदा, स्थानीय सरकारले काम नगरिरहँदा जनतालाई दिगदारी, हैरानी यस्तो महसुस फिलिङ हुँदैन?
जनताहरू दिगदार छन् क्या खासमा, जनताहरू दिगदारै पनि भइसकेका छन्। यो जो आए पनि कानै चिरेको भन्ने खालको श्लोक चाहिँ यहीँनिर बढी लागु हुन्छ। अब हाम्रो जस्तो स्थानीय समस्या भएका स्थानीय स्तरहरू धेरै पनि छन्, अब हाम्रो मात्रै पनि होइन, तर अरूको छन् भनेर आफूले नगर्ने कुरो त हुँदैन नि त। तर यहाँको स्थानीय जनताहरू त्यो ठुलो समस्या चाहिँ यहाँको धनी पूजाको समस्या छ। अनि दोस्रो ठुलो समस्या भनेको तपाईँको खानेपानी भए पनि हिलो आउने, अलिकति पानी, अब जस्तै यो जेठको 15देखि भदौ असोजको 15-22सम्म त सङ्लो पानी नै नआउने क्या। आज पनि अब हिजो बेलुका पानी परेको सबै धमिलो छ, मान्छे खाना के गरी बनाउने भन्ने नि ठुलो समस्या भइरहेको छ।
कोही जनताले चाहिँ पानी किनेर खाइरहनु भएको छ।
कोही मान्छेहरू पानी किनेर खाइरहेका छन्,
यो पानी किनेर खाएर पनि साध्य हुँदैन नि होइन।
साध्यै हुँदैन
50 रुपियाँ एक ट्याङ्की, एक क्यानको 50 रुपियाँ तिर्नुपर्छ।
एउटा बोतलको। हजुर हजुर।
अनि यो सरकारलाई के भन्ने अब, भन्ने लाज मर्दो।
लाज मर्दैछ। अब हेरौँ, अब नयाँ आउने सरकारले केही गर्छ कि। अब यो अहिले आएको सरकार त निर्वाचन गराउनको लागि आएको होला, अब आउने सायद प्रत्यक्ष निर्वाचित भएछ कि हुन्छ कि भन्ने छ, अब हुन्छ कि हुँदैन थाहा छैन।
र यति बेला म संसदीय क्षेत्रमा छु, अर्जुनधारा नगरपालिका वार्ड नम्बर 1। यो मधेसको पहाड, जुन पहाडमा गाडी यसरी कुद्ने गर्छ, जुन पहाडको बाटो भएर जनताहरू यसरी गाडीमा कुद्ने गर्नुहुन्छ। जनताका प्रत्यक्ष सरकार जोडिएका विषयसँग आज हामीले अर्जुनधारा नगरपालिका वार्ड नम्बर 1मा स्थानीयका राय लिने कोसिस गरेका थियौँ। सबैजनालाई हेर्न भने नबिर्सिनु होला है त। संसारे बजारबाट करिब 100 रुपियाँ टेम्पो भाडा तिरेर हामी अर्जुनधारा नगरपालिका वार्ड नम्बर 1मा आएका छौँ। वार्ड नम्बर 1को यो मधेसको पहाड, जुन पहाडमा अधिकांश जनताले बाढी पहिरोको उच्च समस्या भोग्दै आउनु परेको छ। यो समस्या समाधान गर्न राज्यमा रहेको स्थानीय सरकार गाउँ गाउँमा नआउँदाको कुरा यहाँका जनताले बताउनु भएको छ। एकादेशको कथा, कागलाई बेल पाक्यो हर्षमा बिस्मात। अब यो 2084 को निर्वाचन अगाडि नै यहाँको नगरपालिकाले जनताका समस्या समाधान गरेनन् भने अर्जुनधारा नगरपालिका स्थानीय सरकार रहन्छ कि रहँदैन भन्ने कुरामा राष्ट्रिय सरकारले गम्भीर भएर बुझ्न आवश्यक रहेको छ। गाउँ गाउँमा यहाँका स्थानीय सञ्चार माध्यमहरू पनि नआउने यहाँका स्थानीयको गुनासो रहेको छ। बिरिङ फुलमती खोलाबाट नगरपालिकाले आम्दानीको स्रोत बनाए पनि यही खोलाको मेसिनरी औजारको प्रयोग गरेर दोहन हुँदा यहाँका जनताहरू प्रत्यक्ष समस्यामा रहेको स्थानीय बासिन्दाहरू बताउनुहुन्छ। यो खोलाको विषयमा भनिदिनु, जहाँ मेसिनरी औजार भ्याकुर राखेर नगरपालिकाले आम्दानीको स्रोत बनाएको छ।
हजुर, होइन, त्यो ठेक्का लगाउँछन्, यो 1 मिटर खन्ने भनेर ठेक्का लगाएको हुन्छ, तर ठेकदारहरू र त्यो स्थानीय स्तरका मान्छेहरू, नगरपालिकाका चाहिँ मान्छेहरू मिलेर चाहिँ 1 मिटर भन्ने ठाउँमा 4-5 मिटर खनिदिने। अनि त्यो भएपछि धेरै गहिरो। अहिले पनि तपाईँ हेर्न जानुभयो भने यो खोलाको सतह चाहिँ 15-20 फुट तलसम्म गइसकेको छ। अहिले भर्खरै म खोला हेरेर आएको।
नजिकै छ खोला।
हजुर, यहाँबाट 200-300 मिटर पर जानुपर्छ। त्यहाँनिर चाहिँ 15-20 फुटसम्म तल गइसकेको छ। त्यो भएपछि पानी उठाउनै सकिँदैन क्या पैनीमा लगाउनलाई। नहर छैन। स्थानीय जनताहरूले चाहिँ खालि स्थानीय जनताहरूले चाहिँ पैसा सङ्कलन गर्ने अनि जेसिबीहरू लगाएर पानी उठाउने, फेरि बाढी आउने, फेरि लगिदिने, फेरि गर्ने, त्यही समस्या।
यहाँको वार्ड अध्यक्षको नाम भनिदिनु न, सदस्यहरू पनि हुनुहुन्छ।
उपेन्द्र बस्नेत। सदस्यहरू नाम थाहा छैन मलाई।
यहाँको मेयर साहब को हुन्छ नाम थाहा छ?
बलदेव गोम्देन सायद त्यस्तै हुनुहुन्छ, बलदेव गोम्देन।
वार्ड अध्यक्षको नाम के भन्नुभयो?
उपेन्द्र बस्नेत।
अर्जुनधारा नगरपालिका वार्ड नम्बर 1 का अध्यक्ष उपेन्द्र सर हुनुहुन्छ। उपेन्द्र सरले यहाँका जनताको समस्या समाधान गर्न वार्ड अध्यक्षको हैसियत के? आज वार्ड अध्यक्ष गाउँ गाउँमा नहुँदा यहाँका समस्याहरू जनताले भोग्न बाध्य भएका छन्। आकाशको फल आकाशतरी मर भने चाहिँ 2084को निर्वाचनमा अब जनताले नानी बाबुले विद्यालय, कलेज र स्कुल जाँदा च्यातिएका चप्पल र फाटेका जुत्ताहरूको माला उनेर राख्नुहोस्। भव्य स्वागत जनप्रतिनिधिलाई जनताले गर्नेछन्। होइन भने जनताका समस्या चिच्याइरहँदा, छटपटिरहँदा, रातभरि खोलाबाट बाढी पहिरो आइरहँदा जनताका समस्याहरूमा आज टुलु टुलु हेरिरहने जनप्रतिनिधिहरूको गाउँ आउने हिम्मत अब कसरी गर्लान्? जनता समस्यामा छटपटिरहेको छ। हवस् त, जनताका विभिन्न समस्या र मुद्दा निकाल्ने, खोतल्ने र उधिन्ने क्रममा आज हामी अर्जुनधारा नगरपालिका वार्ड नम्बर 1 क्षेत्रमा छौँ, जुन क्षेत्र खुजनाबारी जाने बाटो हो, सिस्ने क्षेत्र। जनताका समस्या र गुनासालाई बाहिर निकाल्दै, खोतल्दै र उधिँदै पत्रकारिताको धर्म हामी निर्वाह गरिरहेका छौँ र निर्वाह गरिरहनेछौँ। हवस् त, स्वस्थ रहनुहोला, व्यस्त हुनुहोला भन्दै जनताका विभिन्न समस्या र गुनासा हामी तपाईँलाई देखाउने बाचा र प्रतिबद्धता जाहेर गर्दै आजको कार्यक्रम जनताको समस्या र गुनासो यतिमै बिदा हुन चाहन्छु। तपाईँको समय शुभ रहोस्।